नमस्कार, साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, देशमा धेरै राजनीतिक आन्दोलनहरू भए, धेरै परिवर्तनहरू पनि प्राप्त भयो। देशमा एउटा आन्दोलनपछि देशले संविधान पायो, कानुन पायो, तर अझै पनि समाजमा कैयौँ समस्याहरू छन्। कतिपय जात जाति, भाषाभाषी, कतिपय समुदायका समस्याहरू अझै पनि उस्तै छन्। अझै पनि यो 21औँ शताब्दीको अत्याधुनिक युगमा हामी बाँचिरहँदा अझै पनि कतिपय समुदायहरू आधारभूत हक अधिकारको लागि सङ्घर्ष गरिरहेका छन्। उनीहरू समाजमा अझै पनि पीडित छन्। त्यसैमध्येको एक हो निषाद समुदाय, जुन वर्षौँदेखि उत्पीडित समुदायको रूपमा चिनिँदै आएको छ, तर राज्यबाट उसको त्यो समुदायको न्यायको लागि आवश्यक पहल हुन सकेको छैन। संविधान बन्यो, संविधानमा पनि उक्त समुदायको लागि जुन उत्पीडन छ त्यसलाई राहत दिनको लागि कुनै स्पेसिफिक व्यवस्था गर्न सकिएन। यसका कारण निषाद समुदाय अहिले हक अधिकार प्राप्तिको लडाइँमा छ। यही विषयमा संवाद गर्नका लागि आज मसँग राष्ट्रिय निषाद सङ्घकी अध्यक्ष संजिता मुखिया निषाद हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्ते,
आराम हुनुहुन्छ?
आरामै छु।
अब तपाईँ निषाद सङ्घको अध्यक्ष हुनुहुन्छ, के छ तपाईँहरूको यो निषाद सङ्घ?
हजुर
धेरै मान्छेलाई थाहा पनि छैन यो निषाद भनेको के हो, खास यो जात हो कि कुनै समुदाय हो कि, खास निषाद समुदाय भनेको के हो?
सर, निषाद समुदाय भनेको हाम्रो नदी, नाला, तालाब, पोखरी सदियौँदेखि बसोबास गर्दै आइराख्नु भएको छ र नदी नालामा माछा मारेर पालन पोषण आफ्नो बालबच्चालाई गर्दै आइराख्नु भएको छ।
हजुर हजुर। ए
उहाँलाई निषाद समुदाय भनिन्छ।
भनेको खोलामा, खोला नदीमा चाहिँ जो त्यसमा जीवनस्तर बिताउनेहरू निषाद।
खोलाको छेउछाउमा। हजुर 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 हजुर, निषाद।
कहाँ छ यो निषाद समुदायको बाक्लो सङ्ख्या चाहिँ?
निषाद समुदायको प्राय तपाईँको मधेसतिर, तराईतिर, हाम्रो नेपालमा छरिएर बसेको समुदायहरू निषाद समुदायहरू छ।
हजुर।
भनेपछि निषाद समुदायको उपजातिमा पर्ने बिन, मल्ला, नुनिया, केवट, गोठी, चाई, चौधरी, तुरा, तुरैया, बनपर, सोरैया, माझी इत्यादि जाति हाम्रो पर्दछ।
हजुर,
हजुर, उपजातिमा।
उपजातिमा पर्छ। यो निषाद समुदाय चाहिँ खास कहिलेदेखि यो निषाद त जातै भयो नि होइन, यो कहिलेदेखि चाहिँ यो जात चाहिँ निषादको रूपमा चाहिँ कायम भएको, केही इतिहास थाहा छ तपाईँलाई?
हजुर,
विगत केही थाहा छ?
यो मान्नुहुन्छ भने यो निषाद समुदाय भनेको यो धरतीमा भन्नुहुन्छ भने प्रथम भनेको हाम्रो निषाद समुदाय नै हो।
हजुर, निषाद समुदाय।
हजुर, जुन कि प्रभु श्री रामलाई जुन कि नयाँ पार गराएको छ त्यो हाम्रो निषाद जाति नै हो।
हजुर हजुर
हाम्रो जुन कि ऋषि मुनि उहाँ हाम्रो निषाद जाति नै हो। वीर एकलव्य उहाँ पनि हाम्रो निषाद जातिमै पर्छ। हाम्रो निषाद समुदायमा भगवानको धेरै उहरू छ।
हजुर,
हजुर, त्यो हाम्रो निषाद जातिमै पर्छ।
सबै भगवान्हरू।
हजुर,
त्यो भनेपछि लामो इतिहास, ऐतिहासिक रहेछ त्यो यो समुदाय त।
लामो इतिहास हो। हजुर, धेरै हजुर हजुर
अनि यस्तो ऐतिहासिक समुदाय निषाद, तर तपाईँहरूको हक अधिकार अझै सुनिश्चित नभएको हो।
हजुर, भएको छैन।
के के समस्या छ निषाद समुदायको?
हाम्रो निषाद समुदायमा धेरै समस्या छ। अहिले निषाद समुदायको हजुरले अब संविधानमा बस्नेहरूलाई के थाहा हुनु कि निषाद समुदायको अवस्था कति जटिल छ, के छ भनेर। यदि उहाँलाई छानबिन गर्नु छ भने एकचोटि तराईमा गएर, मधेसमा गएर छानबिन गर्नुहोस् कि हाम्रो निषाद समुदाय कति जटिल अवस्थामा छ, कति उहाँको अवस्था गम्भीर छ। जुन कि निषाद समुदाय सदियौँदेखि हाम्रो कुनै न कुनै पार्टीमा विलम्ब भएकै हो, तर हाम्रो निषाद समुदायको हक अधिकार पहिचान।
राजनीतिक कुरा एकछिनलाई छोडिदिनुहोस्।
हजुर
हजुरको समुदायले चाहिँ, हजुरको निषाद जातिले चाहिँ खेपिरहेको समस्या के हो समाजमा? कस्ता कस्ता समस्या, जस्तो दलित समुदायलाई पहिला छुवाछुत हुन्थ्यो, पानी चल्दैन भनिन्थ्यो, उसलाई चाहिँ मन्दिरहरूमा प्रवेश गर्न दिइन्थ्यो, तपाईँहरूले चाहिँ कस्तो समस्या खेप्नुहुन्छ?
हजुर हजुर, दिन्थ्यो सर। त्यस्तो समस्या त छुवाछुत त हाम्रोमा त्यस्तो छैन हाम्रो। तर भन्नुहुन्छ मान्नुहुन्छ भने हामीहरूलाई धेरै शासन, दमन र अत्याचार, अन्याय हाम्रो समुदायमाथि भइ नै रहेको छ।
कस्तो कस्तो खालको?
अहिले जुन कि हाम्रो निषाद समुदायलाई अहिले हरेक तहमा हेर्नुहुन्छ भने शिक्षामा पनि त्यस्तै, यो बच्चाहरूलाई 9-10 वर्ष हुँदैखेरि त्यो आफ्नो आमा बुवाले त्यसलाई लगेर माछा मार्न लान्छ।
हजुर
अब आफ्नो पालन पोषण गर्नको लागि त केही न केही त गर्नुपर्छ। हाम्रो समुदाय धेरै नै अहिले हेर्नुहुन्छ भने दलितभन्दा पनि हाम्रो समुदाय पछाडि परेको अवस्था अहिले देखिएको छ। अहिले जुन कि यो नदी नाला तलाब छ त्यसमा कतिको फोहोरहरू हुन्छ, त्यो फोहोरमा पनि हाम्रो निषाद समुदायहरू पानीमा डुबेर त्यो माछा मारेर आफ्नो बालबच्चालाई पालन पोषण गरिरहेको छ। अहिले हाम्रो समुदाय शिक्षामा, स्वास्थ्यमा र यो जागिरमा धेरै नै पछाडि परेको अवस्था अहिले छ।
कति जति हुनुहुन्छ तपाईँहरू देशभरि निषाद समुदाय?
हाम्रो निषाद समुदाय लगभग सर 10 देखि 12 लाखको सङ्ख्यामा हाम्रो निषाद समुदायहरू छ।
तर यति ठुलो यो सङ्ख्या त भनेको झन्डै झन्डै दलितहरूको जति जति त रहेछ, 13-14 लाख दलितहरू छन्।
हजुर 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 हजुर।
अनि तपाईँहरूले आफ्नो अधिकारको लागि राजनीतिक दलहरूसँग, यो पटक पटक बनेका सरकारसँग माग गर्नु भएन?
हामी सदियौँदेखि यसको लडाइँ लड्दै आएको हो, हामी लडिरहेछौँ, तैपनि हाम्रो हक अधिकार सुनिश्चित भएको छैन।
हजुर।
हामीहरूको माओवादीसँग पनि हुँदाखेरि केही गर्नु भएन, काङ्ग्रेसले पनि केही गर्नु भएन, एमाले पनि केही गर्नु भएन, अरू दलहरू अरू पार्टीहरूले पनि केही गर्नु भएन। हामी निषाद समुदायलाई एउटा भोट ब्याङ्क मात्र सम्झेर बस्नु भएको छ। निषाद समुदायलाई एउटा ललिपप देखाएर मात्र हाम्रो समुदायलाई राखेको।
चुनावमा जाँदा निषाद समुदायलाई के आश्वासन दिन्छन् दलहरूले?
निषाद समुदाय चुनावमा जाँदाखेरि भन्नुहुन्छ कि अब चाहिँ तपाईँहरूको सुरक्षित हुन्छ, राज्य सत्तामा तपाईँको पनि हक अधिकार हुन्छ। जसरी अन्य समुदायहरूको जसरी तमाङको आयोग गठन भयो, मुस्लिम आयोग गठन भयो, दलित आयोग गठन भयो, त्यसरी नै तपाईँको पनि सुनिश्चित हुन्छ भनेर आश्वासन दिन्छ, तर काम गर्ने कुनै नेताले होइन आजसम्म।
हजुर। तपाईँहरूलाई अहिले चाहिएको चाहिँ के हो? कुनै अधिकार हो कि, कुनै आरक्षण हो कि, कुनै हकको कुरा हो कि?
हामीहरूको आरक्षण चाहियो निषाद समुदायको। हाम्रो मेन उद्देश्य हो निषाद आयोग गठन गर्नु र संविधानमा हाम्रो निषाद समुदायको उच्च प्रतिनिधित्व हुनु पर्यो, समावेशी हुनु पर्यो निषाद समुदायको। जुन कि आज निषाद समुदाय एउटा भोट बैंक मात्र बसेर बाध्य भएको छ। हामी नेपालमा कुनै इतिहासै छैन हाम्रो कि हामी भोट बैंक मात्र बनेको हो त, हामी भोट बैंक मात्र हो।
अनि तपाईँहरू तर 72 सालमा संविधान बनाएको थियो, त्यति बेला तपाईँहरू चाहिँ कानमा तेल हालेर सुत्नु भएको थियो?
त्यतिखेर पनि अग्रजहरूले त आवाज उठाउनु भएको थियो, तर कान चाहिँ सुन्नु भएन सरकारले।
सबैको आयोग बन्यो, मुस्लिम आयोग बन्यो, दलित आयोग बन्यो, जनजाति आयोग बन्यो, मानवाधिकार आयोगदेखि अख्तियारसम्म सबै चाहिँ गठन भए।
सबै बन्यो। हजुर हजुर।
तपाईँहरूको मात्रै गठन नहुँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला?
आवाज उठाउनलाई उठाउनु भएको थियो, तर सरकारले सुनवाई लिएन। तर अब चाहिँ हाम्रो निषाद समुदाय अब चुप भएर मौन भएर अब बस्नेवाला छैन। अब हामी अगाडि बढ्छौँ। हाम्रो पनि निषाद समुदायको हक अधिकार सुनिश्चित हुनुपर्छ, निषाद आयोग गठन हुनुपर्छ। यो निषाद समुदायलाई घाँस बाँस कपास र रोजगारीको व्यवस्था सरकारले मिलाउनु पर्छ अब।
यो निषाद समुदाय 14 लाख छ भन्नुभयो,
हजुर
यो समुदायको कति जति शिक्षित मान्छेहरू छन्, साक्षरता छैन?
सर, हाम्रो समुदायमा तपाईँले मैले फर्स्टैमा भनेको हो कि हाम्रो समुदाय शिक्षामा धेरै पछाडि नै परेको हो।
हजुर। तपाईँ आफू पनि निषाद हुनुहुन्छ, कति पढ्नु भएको छ?
अब हजुर, म ब्याचलर गरेको सर।
तपाईँले त पढ्नु भएछ, तपाईँ जस्तो पढ्न पाउने अरू छैनन्?
हजुर, त्यति हाम्रो समुदायमा सर शिक्षित छैन। हाम्रो निषाद समुदायमा हाम्रो मधेस तराईतिर त्यति चेलीबेटीहरूलाई पढाइरहेको छैन अहिले है। शिक्षामा चाहिँ धेरै।
तपाईँ आफ्नो कथा सुनाउँदा चाहिँ तपाईँ स्नातक पढ्नुभएछ, तपाईँको समुदायमा अध्यापनको लागि धेरै अप्ठ्यारो छ भन्नुभयो, तपाईँले चाहिँ आफूले स्नातकसम्म कसरी पढ्ने अवसर पाउनुभयो?
हजुर हजुर सर, मैले धेरै अब त्यतिखेरको पनि त्यति चेलीबेटीहरूलाई त पढाइरहेको थिएन तर मेरो आमा बुवाले, मेरो दाइ पनि आफ्नै एउटा एमबिबिएस हुनुहुन्थ्यो, उहाँले सबैजनालाई पढाइराख्नु भएको थियो।
हजुर।
ल र हामीलाई पनि बहिनीले पनि स्टाफ नर्स बनाउँछु भनेर उहाँले भन्नुभएको थियो, तर बाइचान्स हाम्रो दाइ बित्नुभयो। दाइ मेरो दाइ एमबिबिएस हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो। अनि त्यहाँदेखि हाम्रो चाहिँ ब्याचलरसम्म मात्र ऊ भयो हाम्रो सर, नत्र हामी पनि अगाडि स्टाफ नर्स कुनै केही पढ्थ्यो, अगाडि बढ्थ्यो हामी। हजुर
अब तपाईँले जस्तो गर्यो भने त सम्भव हुँदो रहेछ।
हजुर
तपाईँको दाइले पढ्नुभयो, तपाईँको दाइलाई आमा बुवाले पढाउनु भयो, दाइ आफ्नो व्यावसायिक जीवनमा सफल हुनुभयो, भलै उहाँ आफ्नो अहिले यो संसारमा हुनुहुन्न, तर सम्भव भए त पढ्न त सम्भव हुँदो रहेछ, केही तरक्की गर्न सम्भव हुँदो रहेछ।
हजुर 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 हजुर,
आरक्षण नै किन चाहियो त?
आरक्षण नै चाहियो हाम्रो निषाद समुदायलाई। जसरी दलितहरूको आरक्षण गर्नुभएको छ, मुस्लिमहरूलाई गर्नुभएको छ, तमाङहरूलाई गर्नुभएको छ, त्यसरी हाम्रो निषाद समुदायलाई पनि त गर्नु पर्यो।
जस्तो दलित समुदायले त, जस्तो म आफू दलित समुदायबाट प्रतिनिधित्व गर्छु, दलित समुदायले त लामो समयदेखि उत्पीडन भोगेको थियो, समाजमा छुवाछुत हुन्थ्यो, उसलाई कोहीबाट सहयोग हुँदैन थियो, उसले छोएको पानी पनि चल्दैन भनिन्थ्यो, ऊ मर्दाखेरि मलामी पनि गइँदैन थियो, उसलाई मन्दिरमा पनि प्रवेश दिँदैन थियो, धेरै समस्याहरू थिए।
हजुर हजुर,
यसको अर्थ तपाईँहरूले समस्या खेप्नु भएको छैन भन्ने मेरो आशय होइन, तर समाज त अर्कै थियो नि त केही समय अगाडि त।
अहिले हजुर हजुर
तर तपाईँहरूलाई त त्यो छुवाछुत पनि छैन, केही पनि छैन, तपाईँहरू आफ्नो तरिकाले जीवन जिउन स्वतन्त्र चाहिँ रहेछ। बाँकी आर्थिक अवस्था अलिकति असाधारण भएको भएर तपाईँहरूले शिक्षा स्वास्थ्यमा सहज अवस्था छैन, त्यसलाई त सुधार्न सकिँदो रहेछ त।
हजुर,
त्यसको उदाहरण तपाईँको आफ्नो परिवार रहेछ।
होइन सर, जसरी हामी कहीँ जाँदाखेरि हामी भन्छौँ कि हामी मुखिया हो समाज, मुखिया बिन मलाह हो भनेर, अनि उहाँहरूले भन्नुहुन्छ कि तपाईँ कुन जाति हो, कुन मुखिया हो, यो त थाहै छैन हामीहरूलाई। अनि के हामी नेपालको वासी होइन त? हामीले अधिकार चाहिँदैन?
चाहिन्छ यो देशमा बस्ने
हामी पनि त उत्पीडित जाति हो नि त, हामीहरूको त कुनै स्रोत छैन नि त। हाम्रो पनि त निषाद दलित भन्दा पनि म भनिरहेको छु, दलित भन्दा पनि जटिल अवस्था अहिले निषाद समुदायको भइसकेको छ, त्यस्तो समस्या छ।
त्यस्तो समस्या छ है।
बरु हजुरहरू त अलि अगाडि बढिसक्नु भएको छ, तर हाम्रो समुदाय चाहिँ धेरै पछाडि परेको छ।
तपाईँहरू अब आन्दोलन गर्न सक्नुहुन्छ सर?
यो जबसम्म हाम्रो सरकार माग हामीहरूको पुरा गर्दैन तबसम्म निरन्तर हामीहरूको आन्दोलन सुरु नै हुन्छ, हामी अगाडि बढी नै रहने हो। हामी
तर तपाईँहरू अहिलेसम्म सडकमा त आउन सक्नु भएको छैन नि।
सडकमा योभन्दा 4-5 वर्ष पहिला भएकै हो, तर त्यहाँदेखि चाहिँ छैन, अब चाहिँ फेरि हुन्छ। अब यो टेलिभिजन मार्फत म सन्देश दिन गइरहेको छु, सूचना एउटा म दिइरहेको छु नेपाल सरकारलाई कि हाम्रो पनि निषाद समुदायको आरक्षण पुरा होस्, नत्र हामीहरूलाई बाध्य नबनाओस् कि भोलिको दिनमा सडकमा आन्दोलन होस् या सडकमा आउन तयार छौँ हामी, आफ्नो अधिकारको लागि पार्छौँ।
12 लाख निषादहरू सडकमा आउनुहुन्छ, सरकारलाई दबाबमा पार्न सक्नुहुन्छ? सडक फेरि आन्दोलन गर्दाखेरि 20 जना मान्छे मात्रै आयो भने त तपाईँहरूले सरकारलाई दबाब दिन त सक्नुहुन्न।
20 जना आउँदैन, हाम्रो निषाद समुदाय पनि जागृत भइसकेको छ। अब पहिला थियो त हाम्रो निषाद समुदाय धेरै नै पछाडि थियो, धेरै अशिक्षित थियो, लगभग अलिअलि सबैजना बुझ्न थालिसकेका छ कि हामी अब नेपालमा एउटा भोट बैंक मात्र बसेर बाध्य भएको छौँ। अब सबैजना आफ्नो अधिकारको लागि अगाडि बढ्न तयार छ हाम्रो निषाद समुदाय।
जस्तो तपाईँहरू जस्तो दलित समुदायमा चाहिँ धेरै भूमिहीन दलितहरू थिए कि जोसँग जग्गा थिएन, बस्नको लागि आवास थिएन, कसैको जग्गा जोत भोग गरेर चाहिँ वर्षौँदेखि चाहिँ गर्ने, तर त्यो जग्गा उसले कहिले पनि प्राप्त नगर्ने।
हजुर हजुर,
अहिले जस्तो सुकुम्बासीहरूमा धेरै चाहिँ दलितहरू पनि छन्। तपाईँहरूको निषादमा चाहिँ जग्गा नभएका भूमिहीन निषाद चाहिँ छन् कि छैन?
धेरै छ सर, धेरै छ त्यस्तो।
तपाईँको परिवारको चाहिँ जग्गा छ कि छैन?
हजुर, हाम्रो त छ सर, धेरैको त छैन, मिडियममा छ, धेरै छैन हाम्रो पनि
तपाईँको परिवारमा जग्गा छ कि छैन? धेरैको चाहिँ छैन। भन्नु खोजेको एउटा एक टुक्रा पनि जग्गा नभएका निषाद समुदाय पनि छन्।
छ, धेरै त्यस्तो देखिया छु म।
कुन जिल्लामा होला?
मेचीदेखि महाकालीसम्म म आफ्नो अभियान चलाएको छु। म धेरै अनुसन्धान गरेरै भनेको हो कि हाम्रो निषाद समुदायको एक टुक्रा पनि जग्गा नभएको त्यस्तो मान्छेहरू छ, जुन कि आज खान्छ भोलिको लागि त्यो सोध्छ कि भोलि के खाऊ भनेर, अनि त्यो आफ्नो बालबच्चालाई कसरी पढाउँछ, कसरी अगाडि सार्नुहुन्छ।
तपाईँहरूको समुदायको मूल पेसा नै माछा मार्ने, पकाउने, खाने।
माछा मार्ने जात हो। हजुर,
राज्यबाट तपाईँहरूको शिक्षामा, स्वास्थ्यमा, तपाईँहरूको आर्थिक स्तर उकास्नेमा केही लगानी भएको छैन।
केही लगानी भएको छैन हाम्रो।
तर यत्रो आन्दोलन भयो देशमा चाहिँ 62 63सम्म चाहिँ 64 सालको अन्तरिम संविधानसम्म आउँदाखेरि त्यत्रो आन्दोलन भयो, माओवादी विद्रोह भयो, व्यवस्थै फेरियो। त्यत्रो हुँदासम्म तपाईँहरूले किन हक अधिकार त्यति बेला तपाईँहरू एकीकृत हुन सक्नु भएन? त्यति बेलै एकजुट भएर चाहिँ
त्यतिखेर जनयुद्धको बेलामा तपाईँले भन्नुहुन्छ भने प्राय हाम्रो निषाद समुदायको बलिदान नै गएको हो।
बढी शहीद भएको हाम्रो निषाद समुदाय हो, तर पनि हाम्रो कुनै हक अधिकार पहिचान भएको छैन।
कतिजना जति निषाद चाहिँ शहीद हुनुभयो?
हाम्रो लगभग निषाद समुदाय त 500-600 जति लागिसक्यो होला, त्यति शहीद भएको थियो हाम्रो।
500-600। तर तपाईँ चाहिँ जनआन्दोलनमा सहभागी हुनुभयो कि नै, जनयुद्धमा?
त्यतिखेर सर म त्यतिखेर लगभग 7 वर्षको उमेर थियो मेरो।
कलिलो उमेरको? ए
मेरो बुवा मम्मी आमा सबैजना अङ्कलहरू सबै माओवादी नै हुनुहुन्थ्यो। म त्यतिखेर सानै थियो, 7 वर्षको थियो। तर हजुर बुवा अङ्कल मेरो हजुर
तपाईँका परिवारका चाहिँ माओवादी नै हुनुहुन्थ्यो भनेपछि तपाईँको परिवारलाई चाहिँ अधिकार दिन्छौँ, आरक्षण दिन्छौँ, शिक्षा स्वास्थ्य रोजगार दिन्छौँ भनेर आन्दोलनमा हिँडाल्यो।
हजुर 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 हाम्रो अङ्कल हुनुहुन्छ सत्यनारायण भगत निषादजी, पूर्व मन्त्री हुनुहुन्छ। उहाँले पनि संसदमा कतिचोटि आवाज उठाउनुभयो, तर उहाँको पनि केही सुनवाई भएन। हाम्रो अङ्कलले धेरै सङ्घर्ष गर्नुभएको छ।
भनेपछि जसको बलमा जनयुद्ध सफल भयो त्यही समुदायलाई चाहिँ माओवादीका सुप्रिमो प्रचण्डले धोका दिए।
हजुर, धोका दियो, धोका दियो।
प्रचण्डलाई के भन्न चाहनुहुन्छ तपाईँ यो चेयरमा बस्दै गर्दा?
प्रचण्डजीलाई अब यही म भन्न चाहन्छु कि उहाँले जति हाम्रो समुदायलाई आश्वासन दिनुभयो त्यो कायम केही गर्नु भएन हाम्रो प्रचण्डज्यूले।
उहाँले त भन्नुहुन्छ मैले चाहिँ गरिब, दलित, उत्पीडित, अल्पसङ्ख्यक, महिला, जनजाति, थारू, महिला, मुस्लिम सबैलाई अधिकार दिएको छु भन्नुहुन्छ।
प्रचण्डज्यूले होइन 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 होइन, सबैलाई दिएको हो, तर हाम्रो निषाद समुदायलाई वञ्चित गर्नुभएको छ। जुन कि प्रचण्डज्यूलाई थाहा छ कि हाम्रो निषाद समुदाय यति अल्पत्रमा परेको छ, तैपनि निषाद समुदाय शहीद भएको बढी निषाद समुदाय नै हो, तैपनि हाम्रो प्रचण्डज्यूले हाम्रो निषाद समुदायलाई कुनै वास्ता गरेको छैन। जसरी उहाँले नै गर्नुभएको हो दलित आयोग गठन, मुस्लिम आयोग गठन, सबै अधिकार बाँच्नु, दलितहरूको अगाडि बच्नु र बढाउनको हात त मेन प्रचण्डज्यूको नै हो।
हजुर,
र त्यतिखेर पनि हाम्रो समुदायलाई के प्रचण्डले देख्नु भएन कि हामीले भोट ब्याङ्क मात्र सम्झनु भएको हो?
तपाईँहरूले यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गरेको छ, रासोपासँग यस्तै माग राख्नु भएको थियो
हजुर, उहाँसँग हाम्रो एउटा
बालेन शाह, रवि लामिछानेसँग?
हजुर हजुर उहाँसँग मैले हाम्रो अग्रजहरू जति थियो त्यति अब निषाद समुदायहरू अब त सबै स्वतन्त्रै पार्टीमा गएको हो, उहाँले पनि धोका दिनुभएको छ। उहाँले कमसेकम यति हाम्रो समुदाय हाम्रो 12-15 लाख सङ्ख्यामा छ, उहाँलाई 2-4 जनालाई सिट दिनु पर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो।
तैपनि उहाँले पनि हामीहरूलाई केही भएन। तर ठिकै छ, नभए पनि मलाई कुनै आपत्ति छैन, तर हामीहरूको अधिकार चाहिँ सुनिश्चित हुनु पर्यो। हजुर, सामान्य म प्रधानमन्त्रीज्यूसँग म यही अनुरोध र सन्देश दिन चाहन्छु कि आउँदो जुन कि संविधान संशोधन हुन गइरहेको छ त्यसमा चाहिँ हाम्रो निषाद समुदायको उच्च प्रतिनिधित्व हुनु पर्यो।
जस्तो अहिले त हात हातमा मोबाइल छ नि, हात हातमा मोबाइल भनेको यो संसारमा अहिले केही चिज बुझाउनु छ भने अर्को कुनै माध्यम छैन, मोबाइल जति सजिलो माध्यम छ।
हजुर हजुर हजुर
तपाईँहरूले आफ्नो समुदायको त्यो दुःख पीडा त देखाउनु हुँदैन त, राज्यले त हेरेपछि नै बुझ्छ। अरू समुदायको त कति उत्पीडन आए होइन, कति देखिन्छ समस्या आउन सक्छ। तपाईँहरूको जस्तो दुःख जुन छ नि समुदायको, जुन साधारण जीवनयापनमा नै सङ्घर्ष गरिरहेको अवस्था छ, तपाईँहरूले आफ्नो समुदाय, तपाईँ अब नेत्री नै हुनुहुन्छ एउटा सङ्घको होइन, तपाईँ आफ्नो एउटा लिडरको रूपमा चाहिँ तपाईँले त्यो समस्याहरूलाई चाहिँ दृश्यको रूपमा, तस्बिरको रूपमा किन बाहिर ल्याउनुहुन्न?
हजुर, मैले राख्न राखेको हो, नराखेको होइन। मैले जबदेखि म आफ्नो यो निषाद समुदायको यो लगभग 20-30 वर्षदेखि हाम्रो निषाद समुदायको यो लडाइँ लडिराख्नु भएको छ, तैपनि केही भएन। बाध्य भएर मलाई के लाग्यो कि अब हाम्रो निषाद समुदाय धेरै नै पछाडि परिसकेका छ, यदि अगाडि बढेन भने हामी त गुलामी गर्यो त गर्यो, हाम्रो भोलिको दिनमा हाम्रो बालबच्चा पनि गुलामी नगरियोस्, भोलिको दिनमा हाम्रो बालबच्चा पनि हामीलाई नधिकारोस् कि हाम्रो बुवा मम्मी पनि यस्तो माने जानी जानी सङ्घर्ष गर्नुभएको छ, तैपनि हाम्रो उपलब्धि केही छैन, यस्तो दिन नआओस् भनेर एउटा म महिला भएर एउटा बाध्य भएर मैले फिल्डमा आएको छु कि हाम्रो निषाद समुदायको अधिकार कसरी सुनिश्चित हुन्छ, हाम्रो निषाद समुदाय कसरी अगाडि बढिन्छ र हाम्रो बालबच्चा कसरी सुरक्षित हुन्छ भनेर अगाडि बढेको हो।
त्यस्तो निषाद समुदाय माछा मात्रै मार्छ, त्यही खाएर बाँच्छ, उसँग पैसा हुन्छ कि नै?
हजुर, त्यही खाएर हो, पैसा हुँदैन, कहाँबाट हुन्छ सर पैसा?
रोजगारी चाहिँ किन नगरेको त?
जुन कि
जस्तो श्रम गर्न सकिन्छ,
रोजगारी के गर्नु,
पुरुष महिला जो भए पनि।
हजुरहरूको त जसरी हजुरहरूलाई त जसरी आरक्षण पुरा गर्नुभयो, हजुरहरूले त केही न केही सुविधाहरू त पाइराख्नु भएको छ, तर हाम्रो समुदायले त केही पाएको छैन। हाम्रो समुदायलाई त खानालाई गाह्रो छ।
मैले भन्न खोजेको पेसामा जोडिने भनेको जस्तो आरक्षण त छैन, त्यसबाट तपाईँहरू वञ्चित हुनुहुन्छ, त्यसमा राज्यले सोच्नुपर्छ, त्यसमा मेरो शुभेच्छा छ।
हजुर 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 हजुर।
अनि मैले भन्न खोजेको चाहिँ माछा मार्ने खाने त्यतिमै जीवनयापन व्यतीत छ र जस्तो श्रम गर्न सकिन्छ, मजदुरी गर्न सकिन्छ, विभिन्न उद्योग कल कारखानामा काम गर्न सकिन्छ।
जुन कि हजुर
एउटाले काम गर्यो भने जस्तो तपाईँको दाइले काम गर्नुभयो, तपाईँको बुवाले काम गरेर तपाईँको दाइलाई पढाउनु भएको थियो र तपाईँको परिवार अहिले यो स्थानमा छ, त्यस्तै साधारण मजदुरी गरेर पनि त एउटा बच्चालाई त पढाउन सकिन्छ नि त।
हजुर
त्यसरी पढाएका उदाहरण छैनन् अन्य समुदायमा।
त्यस्तो के छ सर, जसरी हाम्रो निषाद समुदाय
त्यो गर्दा गर्दै समुदाय उठ्छ नि त, एउटाले पढ्छ, ऊ पढेर केही गर्छ, त्यसपछि उसले आफ्नो परिवारलाई गर्छ, गर्दै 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 सिङ्गो समुदाय नै उठ्छ।
अहिले हजुर अब बिस्तारै बिस्तारै त्यो भइरहेछ, अब भइरहेछ। अब हजुरलाई भनेको हो कि हाम्रो निषाद समुदाय पनि अब जागृत भइसकेको छ, ठाउँ ठाउँबाट अब सबैजना अगाडि आफ्नो भइरहेको छ। र हाम्रो समुदायसँग पनि म यही आग्रह गर्छु कि बरु आधी रोटी खानु तर बालबच्चालाई शिक्षामा अगाडि बढाउनुहोस्।
नागरिकले सङ्घर्ष त गर्छ, निषाद समुदायको नागरिकले सङ्घर्ष गर्यो भन्दैमा राज्यले चाहिँ लगानी गर्नबाट चाहिँ पछाडि हट्नु हुँदैन, उसले लगानी गर्नु पर्यो।
हजुर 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 हजुर।
अब के कस्ता जस्तो आरक्षण चाहिँ कति कति प्रतिशत आरक्षण चाहियो तपाईँहरूलाई?
सर के भन्नु बुझेन।
तपाईँहरूलाई आरक्षण कोटा हुन्छ नि, जुन दलितले कोटा लिइरहेको अवस्था छ, तपाईँहरूलाई चाहिँ कति चाहियो कोटा, कति प्रतिशत कोटा चाहियो, कति पर्सेन्ट कोटा चाहियो जुन आरक्षण हुन्छ नि?
हजुर हजुर हजुर
तपाईँले मागिरहनु भएको छ नि, दलितले आरक्षण लिइरहेछ, हामीलाई पनि त्यस्तै आरक्षण चाहियो भन्नुभएको छ नि, तपाईँहरूलाई चाहिँ कति पर्सेन्ट चाहियो कोटा?
हजुर। Sir confuse.
Please, केही छैन। र समग्रमा यो समुदायको विषयमा कुरा गरिरहँदाखेरि यो समुदायले चाहिँ कहिलेबाट चाहिँ यो क्षय बेहोर्नु पर्यो, कहिलेबाट चाहिँ यो दुःखमा चाहिँ जिउन पर्यो भन्न खोजेको? मानव सभ्यता विकास हुँदाखेरि त एक किसिमको थियो मानवीय जीवन होइन, तर यो समुदायको चाहिँ जीवनस्तर कहिलेबाट बेसरी खस्किन पुग्यो?
यो चाहिँ धेरै वर्षदेखि नै हो सर, धेरै वर्षदेखि नै हाम्रो समुदाय यस्तै हो अहिले।
तपाईँ आफू चाहिँ बाल्यकालमा हुँदाखेरि चाहिँ तपाईँहरूको समुदायको अवस्था कस्तो थियो सम्झनुहोस् त।
त्यतिखेर पनि योभन्दा पनि कम थियो पहिला, योभन्दा पनि। यदि त्यतिखेर पनि त्यति भइदिएको भए हाम्रो समाज पनि अगाडि बढ्थ्यो, हाम्रो समुदाय पनि शिक्षित हुन्थ्यो। तर नभएको कारण आज यति पछाडि परेको हो।
पहुँच कम छ है
पहुँच कम छ, धेरै पहुँच कम छ,
नेपाल, फेरि यो पहुँच बिना केही पनि हुँदैन, नेपालको सिस्टमै यस्तै छ।
केही पनि हुँदैन। हजुर
अनि जस्तो तपाईँ आज पहिलोपटक अन्तर्वार्ता दिइरहनु भएको छ, मिडियामा निषाद समुदायको एउटा राष्ट्रिय निषाद सङ्घको अध्यक्षलाई मिडियामा आउनलाई यतिका समय लाग्यो भनेको यो पनि तपाईँहरूलाई राज्यले नहेर्दाको परिणाम
हजुर नहेर्दाको परिणाम हो।
असहज मानिरहनु भएको छ, बोल्नलाई डर लागिरहेछ, अझै नेतृत्व क्षमता विकास गर्न सकेका छैन राज्यले तपाईँहरूमा।
हजुर हजुर हजुर
तपाईँहरूलाई सायद तपाईँको समुदायलाई अगाडि बढाउनको लागि, तपाईँहरूको समुदायको विकास गर्नको लागि राज्यले सोच्थ्यो भने तपाईँहरू सायद अघि बढ्नुहुन्थ्यो होला योभन्दा धेरै।
हजुर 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 हजुर
अनि जस्तो तपाईँहरूको अन्य सङ्घ संस्था पनि छ, जस्तो तपाईँको राष्ट्रिय निषाद सङ्घ भयो, त्यस्तै अन्य सङ्घ संस्था पनि छ।
हजुर। हुन त छ सर,
तपाईँको चाहिँ कुनै दलसँग आबद्ध सङ्घ हो कि कस्तो हो?
होइन सर।
स्वतन्त्र।
हजुर स्वतन्त्र हो।
तपाईँहरू चाहिँ सामाजिक संस्थाका रूपमा हुनुहुन्छ।
हजुर सामाजिक। हजुर
तपाईँको सङ्घले चाहिँ कस्तो कस्तो काम गर्छ,
हाम्रो सङ्घले सर
के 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 कस्तो कामहरू, के कस्तो कार्यक्रमहरू गर्नुहुन्छ भनेको मैले चाहिँ?
अब यही अब पहिला हाम्रो समुदायलाई पहिला जागृत गर्ने हो, गाउँ गाउँ ठाउँ ठाउँमा गएर सबैलाई अब जसरी हाम्रो अधिकारको बारेमा जबसम्म हामी अगाडि बढ्दैनौँ तबसम्म हाम्रो अधिकार पाउँदैन।
हजुर हजुर।
त्यही भएर हामी सबैजनालाई भन्छौँ कि हामीहरू मौन भएर नबस्नु, बरु हामी आफ्नो अधिकारको लागि अगाडि बढ्नुपर्छ। हामी बढेपछि मात्र हामीहरूको अधिकार पाउँछ, नत्र पाउँदैन। यही हाम्रो सङ्गठन चलाइरहेको छु, संस्था चलाइरहेको छु।
तर जस्तो अहिले दलित समुदायले कोटा लिइरहेको अवस्था छ, अन्यले भन्दा बढी अन्य समुदायले पनि आरक्षण त लिइरहेका छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
हजुर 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 हजुर
जस्तो दलित समुदायले कोटा लिइरहँदाखेरि भन्ने गरिन्छ कि तिमीले कोठा पाएनौ, हामीले चाहिँ कोटा पाएनौ भन्छन् अन्य समुदायका मान्छेले।
हजुर हजुर हजुर।
भनेको कोटा लिनेले यो कोटा सिस्टम हटायो, आरक्षण हटायो भने मात्रै यो जातीय व्यवस्था, सामाजिक उत्पीडन हट्छ भन्ने छ। अनि यतातिर चाहिँ आरक्षण हटाउनुपर्छ भन्ने बहस सुरु भएको छ, तपाईँहरू फेरि हामीलाई आरक्षण चाहियो भन्नुभएको छ। गाली सुन्न तयार हुनुहुन्छ? गाली गर्छन् नि आजकल त बेसरी।
होइन होइन, हुँदैन सर। जसरी सर
हजुर,
जुन कि हजुरले फेरि एकचोटि दोहोऱ्याउनु त।
जस्तो दलित समुदायले कोटा लिइरहेका छन्, अहिले चाहिँ के भनिन्छ भने यो जातीय विभेद छुवाछुत हटाउनको लागि समाजको उत्पीडन, समाजमा जुन छ नि उत्पीडन, त्यो हटाउनको लागि चाहिँ यो आरक्षण हटाउनुपर्छ, कोटा सिस्टम हटाउनुपर्छ, रोजगारमा यतिवटा कोटा भन्ने हुनु हुँदैन भन्ने बहस छ कि समाजमा।
हजुर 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 हजुर।
यो बहस हुँदाहुँदै तपाईँहरू फेरि कोटा माग्नु भएको छ, गाली गर्छन् नि तपाईँहरूलाई त।
ठिक छ, यदि होइन त्यस्तो कसरी गाली गर्छ? अब ठिकै छ, हटाउनुहुन्छ भने सबैको त हटाउँछ नि, सबैले त एक नजर त हेर्नुहुन्छ नि, एक नजरले हेर्नु त झन् राम्रो हुन्छ नि।
सबैलाई के
यदि दिनुहुन्छ भने सबैलाई दिनुहोस्, अधिकार बराबर दिनुहोस्, यदि छैन भने सबैले खारिज गरिदिनुहोस्।
तपाईँहरूको समुदायबाट महिलाहरू चाहिँ रोजगारीको क्षेत्रमा कुन हैसियतसम्म पुगेको अवस्था छ, कुन पदसम्म पुगेको अवस्था छ?
हजुर, कुनै छैन,
सरकारी पदमा एउटा पनि छैन नि सर, खुल्ला प्रतिस्पर्धा गरेर पनि छैन।
छैन, हाम्रो निषाद समुदाय छैन। जसरी हजुरहरूको छ, जुन पनि अफिसमा कार्यालयमा तपाईँहरूको एउटा सहभागी नहुन्जेलसम्म त्यो हुँदैन, हो कि होइन?
हो हो।
तर हाम्रो समुदायले पत्ता लगाउनु त कुनै महिलालाई
तपाईँहरूको जस्तो महिलाको तर्फबाट निषाद समुदायबाट कोही सांसद हालेको छ अहिलेसम्म?
अहिले चाहिँ स्वतन्त्र पार्टीबाट एउटा सुनिता चौधरी चाहिँ जानुभएको छ, निषाद हो एउटा जानुभएको छ, उहाँले उठाउनु भएको छ, उहाँले उठाउनु भएको छ।
उहाँ पनि निषाद नै हो। ए, उहाँले उठाउनुहुन्न आवाज? उहाँलाई फेरि बोल्न गाह्रो होला, अहिले त रासोपाका सांसदहरूलाई सरकार विरुद्ध बोल्नै हुँदैन, यस्तो चाहियो भन्नै हुँदैन।
तर हजुर हजुर, अब एकजना हुनुहुन्छ, अब एकजनाले अब कति समय पाउनुहुन्छ, तैपनि त आवाज उठाइराख्नु भएको छ। उहाँको पनि आवाजलाई संशोधन गरिदिएको भए त अति नै राम्रो हुन्छ। अब यदि सुन्नु भएन भने हामी सडकमा आउन लागि तयार छौँ।
उहाँ सांसद चौधरीसँग भेट्नुभयो कि नै त? उहाँ सांसद भइसकेपछि तपाईँहरूको समुदायले के भन्नुभयो उहाँले?
भेटेको छु सर। होइन, उहाँले आवाज उठाइराख्नु भएको छ, उहाँले भन्नुभएको छ कि म आवाज उठाउँछु,
खै संसदमा एकचोटि सुन्ने छैन निषादको बारेमा बोलेको,
एकचोटि बोल्नु भएको छ सर।
एकैचोटि मात्रै।
हजुर
संसद सुरु भएको त धेरै भइसक्यो, बल्ल एकचोटि तपाईँहरूको समुदायको बारेमा त हरेक दिन सुनाउनु पर्यो भने बल्ल त राज्यले सुन्छ, संसदले सुन्छ।
हजुर, एकचोटि बोल्नु भएको छ। अब
अब अहिले त संविधान संशोधनको बहस पत्र पनि तयार हुँदैछ असीम शाहको नेतृत्वमा, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन बहस पत्र निर्माण गर्ने कार्यदल गठन भएको छ।
हजुर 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 हजुर
त्यसले उसको बहस पत्रकोलाई अन्तिम रूप दिँदैछ। त्यसमा तपाईँहरूको निषाद समुदायको कुरा पर्यो त कि निषाद समुदायलाई पनि आरक्षणको आवश्यकता छ है, संविधान संशोधन गर्दा अब यो व्यवस्था पनि गर्नु पर्यो भन्ने कुरा एड्रेस भएको छ, गएको छ?
हजुर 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 छ, गएको छ सर।
तपाईँहरूलाई बोलाएर सोध्यो कार्यदलले?
हामी गएको छैन, होइन हामी गएको छैन, तर उहाँसम्म पुगिसकेको छ।
पुगिसकेको छ।
हजुर
जो आशावादी हुनुहुन्छ सरकारबाट न्याय पाउनेमा।
हजुर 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 हजुर, आशा छ,
अनि तपाईँको समुदायबाट वैदेशिक रोजगारमा जानेहरू कतिको हुनुहुन्छ?
धेरै छ सर
त्यही वैदेशिक रोजगारमा गएकाहरूको चाहिँ जीवनस्तर अलिकति उकासी होला विदेशको आम्दानीको कारणले मात्रै।
हाम्रो।
नेपालमा त उही त हो कि चाहिँ लाउरे भयो कि विदेशतिर गएर कमायो भने चाहिँ उत्पीडित समुदायहरूको जीवनस्तर त्यहीबाट त उकासिएको।
होइन विदेशतिर गएर हो। हजुर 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 हजुर,
जस्तो बुटोलमा सुनार र लाउरेहरू भएपछि उनीहरूको दलित समुदायको जीवनस्तर उकासियो।
होइन हाम्रो ठिकै छ। कति वर्षसम्म विदेशमा बस्नुहुन्छ उहाँ?
त्यसको औचित्य र राज्यले लगानी गर्नु पर्यो।
हाम्रो त्यही भनिरहेको छु, कति वर्षसम्म उहाँ विदेशमा बस्नुहुन्छ हाम्रो समुदायहरू? नेपालमा त कुनै रोजगार चाहियो नि।
अब अन्त्यमा तपाईँलाई हेरिरहनु भएका चाहिँ देश विदेशका सर्वसाधारण जनता र चाहिँ सरकारले यदि सुनिरहेको छ भने अन्त्यमा तपाईँको भन्नु के छ आफ्नो समुदायको हक अधिकारको विषयमा, तपाईँहरूको चाहिँ उत्पीडनको विषयमा, तपाईँहरूले खेपिरहेको समस्याको विषयमा?
म यही आफ्नो समुदायसँग भन्छु कि हाम्रो समुदाय सबैजना एकजुट भएर हामीलाई अगाडि बढ्नुपर्छ। यदि मैले राम्रो काम गरिरहेको छु भने सबैजनालाई म विनम्र अनुरोध गर्छु कि राष्ट्रिय निषाद सङ्घ नेपालमा जोड्नुहोस् अनि सबैजना मिलेर हामी अगाडि बढ्नुहोस् र हाम्रो विशेष ध्यान हाम्रो शिक्षामा दिनुहोला। किनभने आधी रोटी खानु तर बच्चाहरूलाई पढाउनु, यदि शिक्षा छ भने हाम्रो अधिकार अटोमेटिक आउँछ। यदि शिक्षा छैन भने केही छैन हाम्रो, किनभने शिक्षा कसैले खोज्दैन, तर यो जतिको धन सम्पत्ति छ त्यो खोसिहाल्छ, तर शिक्षा भनेको एउटा धेरै महत्त्वपूर्ण हो, शिक्षा कसैले खोज्दैन। त्यही भएर म सम्पूर्ण आफ्नो देशवासीलाई पनि भन्छु र निषाद समुदायलाई पनि भन्छु कि हामी शिक्षामा अगाडि बढ्नुपर्छ, यही भन्न चाहन्छु म।
शिक्षामा अगाडि बढ्यो भने तपाईँको समुदायको हित हुन्छ।
हजुर
अब जस्तो छ नि, राज्यले चाहिँ अहिले सुकुम्बासीको विषयमा पनि धेरै प्रश्नहरू उठिरहेका छन्।
हजुर
तपाईँहरूको पनि सुकुम्बासी छन् भन्नुभयो होइन?
हजुर।
लगत सङ्कलन भएको छ तपाईँहरूको सुकुम्बासीका रूपमा?
सुकुम्बासीहरूलाई एक नजरले हेऱ्यो भने नि सर, सरकारले पनि अन्याय गरेकै हो, किनभने सुकुम्बासीलाई पहिला गएर पहिला छानबिन गरेर उहाँलाई पहिला व्यवस्थित गरेर अनि तोडफोड गरेको भए राम्रो हुन्थ्यो। तर न तोड्यो न व्यवस्थापन गरिकन जुन अहिले अवस्था सुकुम्बासीहरूको भएको छ त्यसको लागि त म सरकारसँग उनै गर्छु, धेरै नै
असहमति राख्नुहुन्छ।
असोजै हो म, जुन कि अहिले सुकुम्बासीहरूको हेरिराख्नु भएको छ, अहिले कस्तो झोपडीमा बसेर कस्तो कुहियोको भातको चामल खाइरहेछ, त्यो पनि सोसल मिडियामा देखिरहेको छु। तैपनि त्यो यदि सरकारले त्यो व्यवस्थापन गरेर यदि सुकुम्बासीहरूलाई त्यस्तो तोडफोड गरेको भए मलाई धेरै नै खुसी लाग्थ्यो। तर म सरकारलाई यही
जस्तो तपाईँहरूको समुदायमा पनि त जग्गा नभएका हुनुहुन्छ नि त, उहाँहरूलाई पनि भूमिहीन मान्न सकियो।
छ सर, हजुर हजुर छ,
अनि तपाईँहरूको टिपोट भएको छ, लगत सङ्कलन भन्छ नि, तपाईँहरूको समुदायबाट को कसको जग्गा छैन भनेर भूमि आयोगमा तपाईँहरूको नाम दर्ता छ, जसको जग्गा छैन गराउनु भएको छ कि नै?
हजुर सर त्यो गरेको छैन,
त्यस तपाईँहरूको समुदायलाई पनि जग्गा चाहियो जो भूमिहीन हुन्छ।
चाहियो। हजुर हजुर
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो।
हजुर,
पहिलोचोटि अन्तर्वार्ता दिएँ भन्नुभयो, केही अकमकाउनु पनि भयो, नअकमकाउनु होला, पहिलोचोटि दिँदाखेरि हो, दोस्रोचोटि बोल्दाखेरि अझै सहज हुन्छ।
thank you thank you, हजुर हजुर सर, हजुर हजुर हजुर।
र तपाईँ बलियो भएर बोल्नुभयो भने तपाईँको निषाद समुदायको हक अधिकारको कुरा राज्यले सुन्ने गरी भन्न सक्नुहुन्छ।
यो प्राइम टेलिभिजनलाई सम्पूर्ण टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन कि मलाई यस्तो छोटो समयमा दुई शब्द बोल्नको लागि मलाई मौका दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। र राष्ट्रिय निषाद सङ्घ नेपालको तर्फबाट र व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण निषाद समुदायको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो यो टेलिभिजन हेरिदिनु भएको सम्पूर्ण महानुभाव दर्शकहरूमा पनि धेरै धेरै नमस्ते छ, उहाँहरूले पनि नमस्ते छ, जुन कि मलाई यो सन्देश सुनिदिनु भएकोमा।
हस्, अब तपाईँहरूको समुदाय लामो समयदेखि उत्पीडनको घेरामा छ, न्याय प्राप्तिको लागि तपाईँहरूले राज्यलाई सुनाइरहनुहोस्।
हजुर, जुन कि हाम्रो निषाद समुदायले माछा मार्ने पेसा हो।
हजुर।
निषाद समुदाय नदी नाला तालाब पोखरीमा निषाद समुदायको अधिकार हुनु पर्यो, तर त्यो पनि हाम्रो छैन। हामीहरू मात्र जाल लिएर पोखरामा जान्छ, त्यो भाडामा मात्र कमाएर आउँछ, जाल तानेर आउँछ। त्यो नेपाल सरकारसँग म यही मार्फत म सूचना दिन चाहन्छु कि हामी माछा मार्ने पेसा हाम्रो निषाद समुदाय हो। निषाद समुदायको नाममा त्यो नदी नाला पोखरी तालाब सुनिश्चित हुनु पर्यो।
नदी नालै तपाईँहरूले राख्ने त्यो कसरी हुन्छ?
र हजुर, किनभने हामी माछा मार्ने जात त हामी पेसा हाम्रो उद्देश्य नै त्यही हो न त, हाम्रो पेसा।
भनेको नदी नाला जम्मै तपाईँहरूको क्याप्चर किन?
हजुर,
त्यस्तो त कसरी हुन्छ?
माछा मार्ने पेसा हाम्रो त हाम्रो त्यही हो नि त सर।
अब त्यसो भए एउटाले रुख काट्ने, वनमा चाहिँ रुख काटेर काठको काम गर्ने कुनै जाति छ भने उसलाई सबै वन जिम्मा लगाइदिने
हजुर, होइन, जुन जसको पेसा छ सर त्यसको त दिनु पर्यो नि,
होइन? दिने त दिने, नदी नालै तपाईँहरूको नाममा दिएपछि त नदी नाला त सरकारी सम्पत्ति भन्छ नेपालको संविधानले, नेपालको कानुनले।
दिने। हजुर हजुर हजुर, जुन कि निषाद, एक मिनट सर, यो निषाद समुदाय हाम्रो पानीमा जसरी 10-12 हात तर पनि गएर निषाद समुदायले माछा मारेर माथि आउँछ।
नदी नाला वन जङ्गल त सरकारी सम्पत्ति हो।
हाम्रो निषाद समुदायलाई त्यो जलसेनामा सुनिश्चित हुनु पर्यो, जलसेनामा, किनभने अरू जातिलाई तपाईँले तालिम दिनुपर्छ, तर हाम्रो निषाद समुदायलाई तालिम दिनु पर्दैन।
तपाईँले भन्नु गोताखोर भन्नुभएको, गोताखोर भन्नुभएको जस्तो जुन बाढी पहिरो आउँदाखेरि उद्धार गर्नको लागि गोताखोर प्रहरी प्रयोग गरिन्छ कि?
हजुर, बुझेन सर। हजुर हजुर हजुर, प्रयोग गरिन्छ।
हो।
त्यसमा हाम्रो निषाद समुदायको सहभागी हुनु पर्यो, सुनिश्चित गर्नु पर्यो।
तपाईँहरूलाई तालिमको तपाईँहरू त्यसमा प्राकृतिक रूपमै तपाईँ
हजुर, प्राकृतिक रूपमै हो। हामीहरूको त सानैदेखि माछा मार्छ नि त सर, अनि 10-12 फिट त आफै त्यो जान्छ तल, माछा मारेर आफै आउँछ, त्यो सानैदेखि त्यो तालिम गरेकै हुन्छ। अन्य समुदायले त हजुर तालिम दिनुपर्छ, तर हाम्रो समुदायले त तालिम दिनु पर्दैन।
ए निषाद समुदायको मान्छेलाई गोताखोरको रूपमा नै प्रयोग गर्न सकिन्छ।
अस्ति प्रयोग गर्न सकिन्छ सर।
ए
अस्तिको घटना मैले भनिरहेको छु, जनको रौतहटको झाँच पुलनिर एउटा बालक चाहिँ नदीमा डुबिसकेको थियो, तर पुलिस प्रशासनले सबै उहाँले उद्धारको लागि जानुभएको थियो, तर उहाँहरूले पत्ता लगाउनु भएन। तर हाम्रो निषाद समुदायले केही सुरक्षा नलगाइकन त्यतिकै हाम फालेर गयो अनि सुरक्षित त्यो बच्चालाई बाहिर निकालेको हो, केही पनि भएन।
उहाँलाई केही पनि भएन बच्चालाई? ए त्यो छ। र तपाईँले भन्नुभएको गोताखोरको रूपमा चाहिँ सरकारले भर्ना पनि गर्न सक्यो होइन, तलबी रूपमा, किन भन्दा नेपालमा गोताखोरको एकदम अभाव छ, केही सङ्ख्या मात्रै छ, तर नेपालमा बाढी पहिरोमा परेर, बाढीमा परेर, खोला नालामा डुबेर धेरै मान्छेको मृत्यु हुन्छ र त्यसलाई उद्धार गर्ने मान्छेको अभाव छ र तपाईँहरूले त्यसमा भर्ना गरियोस् गोताखोर प्रहरीमा भन्ने पनि तपाईँहरूको छ।
हजुर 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 हजुर, त्यो चाहना छ सर।
गर्दाखेरि समग्र रूपमा राज्यले चाहिँ सोच्नु पर्यो यी सबै कुरामा।
हजुर, सोच्नु पर्यो। हजुर
अझ तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्छ, मधेसी क्षेत्रबाटै प्रतिनिधित्व गर्ने चाहिँ मधेसको बहुमत पाएर 32 सिटमा 31 सिट त मधेसले चाहिँ दिएको छ।
हजुर हजुर हजुर, एउटा मधेसको मात्र होइन, हाम्रो सम्पूर्ण नेपालकै नै प्रधानमन्त्री हुनुहुन्छ।
बालेन शाह प्रधानमन्त्री, बालेन शाहलाई के भन्नु छ?
उहाँलाई म यही जानकारी दिन गइरहेको छु कि हाम्रो पनि समुदायलाई ध्यान आकर्षक होस् र हाम्रो समुदायले पनि प्रतिनिधित्व होस्, हाम्रो पनि समुदायले अगाडि बढोस्।
बालेन शाहलाई चाहिँ के भन्नुहुन्छ, तपाईँकै आफ्नै प्रधानमन्त्री
होइन, हाम्रो होइन, उहाँ सबैको प्रधानमन्त्री हो यो।
होइन, त्यसमाथि भेगै हिसाबले भनेको, भेग त तपाईँहरू जस्तो तपाईँहरू पनि मधेस प्रदेशमै हुनुहुन्छ नि त, उहाँ पनि मधेस प्रदेशकै छोरो हो होइन, त्यो हिसाबले त अलि अझै बढी आत्मीयता हुन्छ नि त।
हजुर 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 हजुर, उहाँसँग मलाई धेरै आशा र भरोसा छ कि उहाँले हाम्रो जातिलाई उत्थान गर्छ होला, आशा र विश्वास छ उहाँसँग मलाई। उहाँले
हस्, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you, नमस्ते।